मेहनतको फल चाहिँ मिठो हुन्छ भनेर मेहनत गर्नु थालेको यत्रो वर्ष भइसक्यो, फलै पाएको छुइनँ। हेलो अनि नमस्ते साथीहरू, वेलकम छ मेरो मिनी भ्लगमा। आज चाहिँ डायरी जाँदा चार्ज पनि थिएन र फोन चार्ज गरिराखेर चाहिँ म लागेँ डायरीतिर। डायरीबाट फर्किँदा त घाम पनि चडक्क लागिरहेको छ, फोन पनि चार्ज भइसकेछ। अनि छिटो छिटो गरेर बाख्रालाई चारो दिइराखेर चाहिँ बिहानको खाजा खाएर घाँसमा जाँदा यस्तो स्ट्रबेरी हेरेको त स्ट्रबेरी पनि फेरि फल्ने बेला भइसकेछ। अनि ढिलो पनि भएको थियो र म छिटो छिटो लागेँ घाँसतिर। फेरि आज भने घामले कडा दर्शन दिइहाल्यो बिहान बिहानै। अनि घामले पोल्दै ओर्दै पनि म पुगेँ जङ्गल। अनि जङ्गल पुग्ने बित्तिकै फटाफट घाँस काटेर मैले भारी पनि पुऱ्याएँ। जङ्गलमा आएपछि घाँस त दह्रो पाउँछ नि, के गर्नु, बोकेर लानै साह्रो पर्छ। अनि यत्रो काटेर यहीँ छोडेर जानु पनि मिलेन। अनि ढिलो पनि भएको थियो घर जानु र हतार हतार घाँसको भारी बोकेर चाहिँ म लागेँ घरतिर। गर्मी भने यति होइन, अब के भन्नु, पसिना भने जहाँ पाए त्यहीँबाट झरिरहेको थियो। अनि घर पुगेर घाँस बिसाइसक्दा त ढाड त फुस्केला फुस्केला गरिरहेको थियो, त्यही माथि गर्मी थपेको। अनि घाँस खनाएर छोपिदिइराखेर चाहिँ रेडी भएर सिधै लागेँ म चर्चतिर। अनि चर्च पुगेर फेलोसिप पनि स्टार्ट भयो। अनि धेरै दिन बादमा चाहिँ कलेजबाट हाम्रो अभिषेक दादा पनि आउनु भएको रहेछ र यसो भिडियो गरेको त दाजु त लजाउनुहुन्छ यार। फेरि चर्चबाट फर्किँदा फर्किँदै हाम्रो एउटा फ्यान भेटेको थियो र भिडियो गरौँ भनेको त भाइ नै हराइहाल्यो। बल्ल बल्ल एउटा फ्यान पाएको थियो, त्यसको नि मैले भिडियो गर्नु पाएन भनेर दुःख सरी घर पुगेको त मम्मी त हामीलाई पर्खेर बसिरहनु भएको रहेछ। अनि मम्मीसँग यसो गफ गरेर चाहिँ म लागेँ लुगा फेर्नु रुमतिर। अनि लुगा फेरिसकेर लुकेर किचनमा आएको त दिदीहरू त एक्लै मेगी र चिया खाइरहनु भएको रहेछ। र खोइ मलाई भनेको त तँ जस्तो एक्लै ढेँडो हो र मैले तँलाई ग्यासमाथि राखिदिइरहेको छु भन्नुभयो। र मेगी उठाएर मलाई चाहिँ फेरि काँटा र चम्चीले चाहिँ मेगी खानै आउँदैन। र जसो तसो गरेर मेगी खाइसकेर चाहिँ म लागेँ घाँसतिर। अनि घाँसबाट आएर सबै काम सकेर चाहिँ चिन्टु मिन्टुलाई नि लिएर म लागेँ डायरीतिर। खासमा त डेरी भन्छ नि, के गर्नु, सानैदेखि डायरी डायरी सुनेर चाहिँ मुखमै डायरी नै बसेको छ। के गर्नु त अब, सानैदेखि गाउँमा बसेपछि यस्तै नै हो। अनि अर्को कुरा गर्नुपर्दा मेरो चिन्टु मिन्टु भने यति दह्रो भएको छ होइन, अहिले चाहिँ बल चाहिँ फेरि घोडा जतिकै छ। सिँढीबाट उकालो लागेपछि त हिँड्नै पर्दैन, यिनीहरूले मजाले तानेर डायरीसम्म पुऱ्याइदिइहाल्छ। अनि छिटो छिटो गएर डायरीमा दुध पुऱ्याइराखेर चाहिँ म फर्केँ घरतिर। अनि घर पुगेर खानासाना खाएर चिन्टु मिन्टुलाई पनि खाना दिइराखेर चाहिँ मेरो काम पनि सकेको थियो। र आजको मिनी भ्लग यतिमै थियो। Tata, bye bye, love you guys.